रवि बालेनको ऐतिहासिक समझदारी, प्रतिपक्षी नेताहरूलाई तनाव।
अहिलेको सरकार कसैले नढाले पनि आफै ढल्ने तत्त्वहरू त्यहाँ पैदा हुन्छन्, अनेक हुन्छ, ढल्छ जान्छ। र अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ।
रविको राजनीतिक अभिभावकत्व उदाहरण बन्दै बालेनको कार्यशैलीमा गगन समेत तारिफ गर्न बाध्य।
सिंहदरबारमा बसेर प्रधानमन्त्रीको जुन जिम्मेवारी छ, शासकीय जिम्मेवारी छ, त्यो शासकीय जिम्मेवारी नै प्राथमिकतामा परेको छ। प्रधानमन्त्रीको फोकस ती शासकीय कामहरूमा नै छन्। हेर्दा सामान्य कुरादेखि पनि म यसलाई एकदमै सकारात्मक कुरा हो भन्ने ठान्छु।
भ्रष्टाचारको धुलोले पुरिएको प्रिन्टिङ प्रेसबाट अहिलेको सरकारले 100 दिनमा 26 लाख लाइसेन्स छाप्न सफल भयो। आखिर कसरी? सहकारीका पीडित बचतकर्ता र भूमिहीन सुकुम्बासीले पाउन थाले पैसा र जग्गा। ओलीजीको आफ्नै व्यङ्ग।
बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोध्ने, मानवीय भावना देखाउँदै नदेखाउने।
रवि लामिछाने भन्ने गर्थे, आमा बालेनले देश बनाउँछ, अबको 5 वर्षमा देशको मुहार कस्तो हुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधारका 100 बुँदे कार्ययोजना प्रस्तुत गरेको थियो। यति बेला 100 दिन सरकारको पार भएको छ। 100 दिनको समीक्षा सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्रीको कार्यालयमा गरेका छन्। यो 100 बुँदे कार्ययोजना अनि यो अहिलेको वर्तमान सरकारको 100 दिन पुरा गरिसकेको अवस्थामा विशेष गरी प्रतिपक्षी दलका नेताहरूले प्रतिक्रिया दिन सुरु गरेका छन्। प्रतिपक्षी दलका नेताहरूले अहिलेको वर्तमान सरकारको 100 दिनको कार्य मूल्याङ्कन गर्दाखेरि खासै राम्रो मूल्याङ्कन गरेका छैनन् र अहिले सरकारले थुप्रै कुराहरू प्रस्तुत गरेको छ र जसरी सरकारका प्रवक्ताले भनेका छन् कि हामीले यो रावल आयोगलाई हामीले कार्यान्वयन गर्ने क्रममा कार्यान्वयन गर्ने कुराहरू गरेका छन्। अहिले जस्तो सम्पत्ति शुद्धिकरणका कुराहरू आएका छन्। विशेष गरिकन सुशासन र भ्रष्टाचारका विषयमा हामीले काम गऱ्यौँ। सरकारले 100 दिनमा सुशासनलाई स्थापना गर्नको लागि हामीले एउटा बेस तयार पारिरहेका छौँ, पार्यौँ भन्ने कुराहरू सरकारको साइडबाट, पक्षबाट यो कुराहरू आएको छ। हामीले केही महत्त्वपूर्ण कुरा, हुन त अहिलेको वर्तमान सरकारलाई स्वयं प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले ब्रो भन्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले अहिले जसरी सिंहदरबारबाट बसेर कार्य सञ्चालन गर्नुभएको छ त्यसको तारिफ गर्नुभएको छ। तर व्यङ्ग्यात्मक शैलीमा संविधान, यही संविधान हो, संविधानलाई सानो पुस्तक देख्छन् होला अहिलेका सरकारमा रहेकाहरूले। ब्रो यसमा त के छ र, यो कुरा ठोकिदिउँ न त, हानिदिउँ न त, यो कुरा 10वटा बुँदा मलाई ठिक लागेन, भोलिपल्ट त्यही कुराहरू बोल्छन् अनि त्यसमा लाइक आउँछ, ताली पिट्छन् जनताहरूले, ब्रोहरूले केही गर्छन् भनेर जनताहरूले आशा गरेका छन् भनेर असाध्यै कच्चा व्यक्तिहरू त्यहाँ छन्, त्यो खालको व्यङ्ग गगन कुमार थापाले गरेका छन्। प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त यो चटक्क भरमा आएको सरकार चटकीय ढङ्गबाट जान्छ, कसैले ढाल्नु पर्दैन, यो सरकार भित्रै ढाल्ने आफै आफै तत्त्वहरू उत्पत्ति हुन्छ। विनाश गरेर, जलाएर, लुटपाट मचाएर आएको सरकार यो सम्मको आरोप लगाएका छन्। चटक्क भरमा ढल्छ भनेर हामी चुपचाप बस्ने होइन, यसले त देशमा सर्वनाश गर्न सक्छ, लोकतन्त्र समाप्त पार्न सक्छ। यो ढङ्गको आरोप केपी शर्मा ओलीले पनि लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल प्रचण्ड, त्यसका संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, अहिलेको यो हावा जसरी हावा चल्छ नि, एउटा हावाको गतिमा आएको अथवा अलिकति हावादारी कुराहरू गर्ने खालको यो सरकार भनेर त्यो खालको टिका टिप्पणी गरेका छन्। अब प्रश्न आउँछ, साँच्चै अहिलेको वर्तमान सरकारले काम गरो कि गरेन? हामीले यसका चारवटा बुँदालाई हामीले असाध्यै मुख्य रूपमा लिएका छौँ। एउटा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इतिहासमै एउटा अभिभावक राजनीतिज्ञको रूपमा आफूलाई उभ्याउन सफल भएको आजको दिनसम्म हेर्दा र प्रधानमन्त्री बालेन्द्र शाहले सङ्गठनप्रति खासै को बस्दैछ, के हुँदैछ, पहिलो जुन प्रथम महाधिवेशन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यतातिर खासै चासो नदेखिन केवल सरकारका काम कारवाहीलाई कसरी चुस्त र दुरुस्त अगाडि बढाउने भनेर केवल सरकारको काममा मात्र फोकस भएको यो सम्भवतः इतिहासमा पहिलो पटक हो। यो असाध्यै महत्त्वपूर्ण कुरा। र अर्को स्वयं गगन कुमार थापा समेत प्रशंसा गर्न बाध्य भएका छन् कि वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले विगतका हाम्रै पार्टीका पनि प्रधानमन्त्रीहरू, विगतका पूर्व प्रधानमन्त्रीहरू विभिन्न दलबाट गए, जो जो थिए उनीहरूले बालुवाटारलाई प्रशासनिक कार्य गर्ने थलो बनाउँथे। उनीहरू राजनीतिक दलका नेता नै जस्तो त्यहाँ आभास हुन्थ्यो। प्रधानमन्त्री एउटा पक्ष होला, कार्यकर्ताको भिडभाड हुन्थ्यो, तर त्यो सबै परम्परालाई बालेन्द्र शाहले तोडिदिए र अहिले बालुवाटार र सिंहदरबारलाई फरक ढङ्गबाट प्रस्तुत गरे र सिंहदरबारलाई जसरी उनले आफ्नो कार्य गर्नको लागि, प्रशासनिक कार्यको लागि जसरी सिंहदरबारलाई बेस बनाए, आफ्नो सरकारी कार्यालयलाई बेस बनाएर काम गरेका छन्, यो चाहिँ साह्रै नै प्रशंसनीय र प्रशंसा योग्य कार्य मान्नुपर्छ। यसले निरन्तरता पाओस् भनेर स्वयं गगन कुमार थापा समेत यो कुरा बोल्न यति बेला बाध्य भएका छन्। त आउनुहोस् दर्शकवृन्द, हामी आजको हेडलाइन विशेषमा रवि लामिछानेको राजनीतिक अभिभावकत्व, उनमा कुनै अहम पनि देखिएको छैन, आखिर यो किन देखियो, ऐतिहासिक किन हामीले भनिरहेका छौँ, र त्यस्तै गरी प्रधानमन्त्री बालेन्द्र शाहले जुन प्रकारले कार्यहरू गरिरहेका छन् त्यो र अहिलेको 100 दिनमा हामीले चारवटा बुँदालाई चाहिँ असाध्यै महत्त्वका साथ हेरेका छौँ। जुन अहिले जुन कामहरू गरिएको छ यसले निरन्तरता पायो भने यसले पक्कै पनि देशमा एउटा राम्रै गति लिन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। सर्वप्रथम हामी प्रसङ्ग जोड्न चाहन्छौँ अहिलेको सरकारले गरेका कामको पहिलो प्रसङ्ग। 3 वर्षदेखि थन्किएको सेक्युरिटी प्रिन्टिङ प्रेसले 3 महिनामा हामी स्मरण गर्न चाहन्छौँ 26 लाख, मैले यो टोटल यसको फिगर पनि भने, सवारी चालकको अनुमति पत्र लाइसेन्स छापेको छ। लाइसेन्स 26 लाख जम्मा 3 महिनामा कसले छाप्यो? 3 वर्षदेखि थन्किएको सेक्युरिटी प्रिन्टिङ प्रेसले। हेर्नुहोस्, यसलाई असाध्यै यो 100 दिनको महत्त्वपूर्ण र उपलब्धिमूलक कार्य चाहिँ हामीले ठानेका छौँ। यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा अर्बौंको घोटालाका कुराहरू आए, मुद्दाहरू भ्रष्टाचारका चले। तपाईँ हामीलाई थाहा छ, सेवाग्राहीले हामीले एउटा चिरकटो, कागजको चिरकटो बोकेर हिँड्नुपर्ने अवस्था थियो। 2 वर्षसम्म, 1.5 वर्षसम्म, 2.5 वर्षसम्म, 3 वर्षसम्म पनि एउटा लाइसेन्स हामीलाई प्राप्त गर्नको लागि हामीले पर्खिनु पर्थ्यो। 3 वर्ष पर्खेर, 2.5 वर्ष पर्खेर, 2 वर्ष पर्खेर लाइसेन्स लिने, अनि त्यो लाइसेन्स फेरि 5 वर्षमा चाहिँ एक्सपायर हुने। योभन्दा सेवाग्राहीलाई दुःख दिने योभन्दा काम के हुन्छ? योभन्दा बेतिथि के हुन्छ? यस्तो भद्रगोल अवस्थामा आज बालेन्द्र शाह सरकारले यही मेसिनलाई विदेशबाट विज्ञहरू, त्यसका प्राविधिकहरू मगाएर, सर्भिसिङ गराएर, इन्जिनियरदेखि त्यहाँ काम गर्ने कर्मचारीहरू राखेर आज हेर्नुहोस् 24 घन्टा यो प्रिन्टिङ प्रेस सञ्चालनमा छ। अब यही गतिले अरू 1-1.5 महिना निरन्तरता पायो भने हेर्नुहोस्, लाइसेन्स प्रिन्ट गरेर दिनु त सामान्य होइन, चुट्कीको कुरा हुन्छ यो देशमा। तर यसलाई कत्रो हाउगुजी बनाइएको थियो, कत्रो पहाड बनाइएको थियो। यो कुराको प्रशंसा अहिले पुराना दलले गर्न चाहँदैनन्, यो कुरालाई स्थापित गर्न चाहँदैनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले भनेका कुनै कुराहरू ल्याउने र ती कुराहरूलाई चाहिँ इस्यु बनाएर ल हेर कति बच्चा बुच्ची रहेछन्, बचकना रहेछन्। आज गगन कुमार थापाजीले पनि भन्नुभएको छ, ब्रो भन्छन् होला भन्नुभएको छ। उहाँले पनि साह्रै नै अलिकति केटाकेटीपनको पारा देखियो भने हो, केही केहीमा कमी कमजोरी देखिएको छ। तर के काङ्ग्रेस र एमाले समानुपातिकबाट विशेष गरी ल्याएका माननीयहरूमा यी समस्या देखेका थिएनन् कि सबै असाध्यै परिपक्व र एकदमै राम्रा थिए।
कतिपय कहाँ कहाँ कसरी लाजमर्दो तरिकाले चिप्लिएको हो तपाईँ हामीले विगतमा देखेकै हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक आएको हो, केही सुधार पनि गर्नुपर्छ, तर यसैलाई इस्यु बनाएर अरू कुरालाई ओझेलमा पार्नु कतिको उचित हुन्छ हामीले थाहा छैन। त्यसैले गर्दा हामीले पहिलो नम्बरमा लिएको कुरा हो भनेको अहिले 26 लाख लाइसेन्स जसरी प्रिन्ट भयो, सेक्युरिटी प्रिन्टिङ प्रेसले जसरी छाप्यो, यसलाई हामी सल्युट गर्न चाहन्छौँ। अर्को रहेको छ भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण सुरु गरेको। मजाक होइन। 15 सालमा विश्वेश्वर प्रसाद कोइराला, 15-16 सालतिर विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले भूमिहीनहरूलाई व्यवस्थापन गर्नको लागि कसैलाई जग्गा दिने विभिन्न खालका कदमहरू चालेको रहेछ। इतिहास हेर्दा बीपीले गर्नुभएको रहेछ। त्यस पछाडि विभिन्न खालका आयोग बने, तर आयोग बने मात्र, सुकुम्बासीका नाममा राजनीति भयो। सुकुम्बासीको छाप्रो भत्काइयो, उनीहरूलाई हटाइयो। यदि व्यवस्थापन नगर्ने हो भने त्यसको खबरदारी गर्नुपर्छ र विरोध गर्नुपर्छ भनेर हामीले त्यस बेला पनि भनेका थियौँ र आज पनि भन्छौँ। तर अहिले 600 दिनमा देशभरिका सुकुम्बासीलाई व्यवस्थापन गर्ने जुन अहिले योजना लिएको छ र त्यसको सुरुवात गरेको छ कि भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गर्न सुरु गरेको छ। बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका 4 का 29 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिएको छ। हेर्नुहोस्, अहिलेसम्म कुनै पनि सरकारले गरेको थिएन, तर अहिले पनि पुराना दलहरू त्यसैमा रुवावासी गरिरहेका छन्। 1000 दिन भनेको थियो सरकारले, अझ अहिले 600 दिनमा झारिसकेको छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि असाध्यै ठुलो र महत्त्वपूर्ण उपलब्धि र कुराको रूपमा चाहिँ हामीले यो विषयलाई पनि लिएका छौँ। अर्को रहेको छ 1754 जना सहकारी पीडित बचतकर्ताको यो 100 दिनभित्र 2,63,90,000 बचत फिर्ता भएको छ। यो चान्चुने कुरो होइन। नेपाली कङ्ग्रेसले सदनमा हङ्गामा गरियो, मकै पोल्ने, चटपटी बेच्ने, झालमुरी बेच्नेहरूको रकम खाने। आरजु देउबा राणा नेपाली कङ्ग्रेसकी माननीय सांसद, पूर्व परराष्ट्र मन्त्रीदेखि सबैले यो कुरा यसरी उठाए कि मानौ अब यो सहकारीको सबै समस्या समाधान हुन्छ जब रवि लामिछानेको नाम त्यहाँ आउँछ। आयो, ल्याइयो। त्यसपछि रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठित अपराधको मुद्दाहरू थपिँदै गयो। के भयो? कुनै पनि सहकारी पीडितले एक रुपियाँ पनि फिर्ता पाएन। हेर्नुहोस्, नारा एउटा, उद्देश्य एउटा बताइयो, जनतालाई भ्रम छर्ने काम गरियो। तर आज सहकारीमा रकम राखेर डुबेका सहकारीका जुन बचतकर्ता छन्, पीडित बचतकर्ता, उनीहरूको चाहिँ अब एउटा व्यवस्थापन कसरी गर्ने, उनीहरूको रकम कसरी ल्याउने भनेर एउटा कार्यविधि पास गरिसकेको छ र फिर्ता पनि गर्न सुरु भएको छ। हो, यसलाई भन्छन् एक्सन ओरिएन्टेड, यसलाई भन्छन् काम गरेको। भाषणले लोलोपोतो पार्ने, काममा सिङ्को नभाँच्ने, अनि सधैँ भाषणै मात्र गर्ने, अनि काम गर्दा पनि धारे हात लगाउने। यो त गरेको हो नि, सुरुवात त भयो नि। अब यसले भोलि निरन्तरता पाउँछ पाउँदैन, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरामा होस्, उनीहरूलाई व्यवस्थापन गर्ने कुरामा होस्, या सहकारी पीडित बचतकर्ताहरूको रकम फिर्ता दिने कुरामा यसले निरन्तरता पाउँछ कि पाउँदैन र कसरी जान्छ त्यो पो खबरदारी गर्ने हो। तर जुन काम 100 दिनमा भएको छ यो प्रशंसनीय छ। हामीले यसलाई प्रशंसा गर्नैपर्छ। अर्को महत्त्वपूर्ण कुरा हामीले लिएका छौँ, भ्रष्टाचारी अझ पुगेको छैन। हामी त भन्छौँ भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा पुगेकै छैन। पुराना दलकाहरू के भन्छन्? भ्रष्टाचारीलाई मुद्दा चलाउन हामी सहयोग गर्नेछौँ। अहिले हेर्नुहोस् त, नेकपा एमालेका विष्णु पौडेललाई अहिले अनुसन्धान गर्दा फेरि यसमा प्रतिशोध लियो भन्न थालिसके। आफ्ना दलका कसैलाई छिरिक्क छुनै हुँदैन, न उनीहरूलाई न अरूलाई। हेर्नुहोस् है, अब केही गरेको छैन भने त गर्ने कुरो पनि भएन। प्रधानमन्त्रीले स्वयं भनेका छन् हामी कसैसँग इगो राख्दैनौँ, तर विगतमा सरकारी सम्पत्ति सरकारी रकम तलमाथि गरेको छ भने चाहिँ हामी न्यु खोज्छौँ, स्वयं प्रधानमन्त्रीले भनेका छन्। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार पनि एउटा गजब के हुँदो रहेछ भने आफूले गर्दा असाध्यै राम्रो, आफूले चाहिँ भ्रष्टाचार गर्न पाइरहनु पर्ने, अनि आफ्नो विरुद्धमा कुनै अनुसन्धान हुनु पनि नहुने, तर भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर त्यो रटान पनि नछाड्ने। यो भ्रष्टाचार गजबकै चिज हुँदो रहेछ। अहिले त्यही देखेको छ। तर अहिलेको वर्तमान सरकारले जुन ढङ्गबाट अगाडि बढेको छ यसमा अझ सशक्त भएर जानुपर्छ। 100 दिन हो, 100 दिनमा धेरै ठुलो अपेक्षा गर्न पनि गाह्रो छ, किनभने धेरै खालका संयन्त्रहरू छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यहाँहरूलाई जानकारी नै छ। अनुसन्धानका नाममा वर्षौँसम्म ढिलासुस्ती गरेर त्यो भ्रष्टाचारको फाइलमा धुलो लागेर बस्ने अवस्था पुर्याउँछ। सोध्यो भने गोपनीयताको कुरो गर्छ। त्यो कुन खालको क्रियाकलाप हुन्छ तपाईँ हामीलाई छर्लङ्गै थाहा छ। त्यस कारणले गर्दाखेरि यति 100 दिनमा नै, थोरै दिनमा हामीले धेरै अपेक्षा गर्नु पनि बेकार हुन सक्छ। तर जे जस्तो सुरुवातहरू भएको छ यो सराहनीय छ। तर यो भ्रष्टाचारीको विषयमा चाहिँ अहिलेको सरकार, हुन त विवरण पनि आइसकेको छ हैन, यतिजनाको विवरण आयो भनेर पनि सरकारका प्रवक्ताले भनिसकेका छन्। अब यो विवरणलाई कसरी हेर्छ अहिलेको सरकारले, यी सबै कुराहरू हेर्न बाँकी नै छ। तर जे जति गरेको छ त्यो सराहनीय कदमको रूपमा हामीले लिएका छौँ, किनभने यो आँट, यो कदम विगतमा खासै कसैले गर्न सकेको थिएन। र अर्को चाहिँ हामीले भुल्नै नसकिने कुरा के भने रवि लामिछाने पार्टी सभापति र प्रधानमन्त्रीको बीचको कोअर्डिनेसन त मान्नै पर्छ। हेर्नुहोस्, रवि र बालेन फुटी गए, रवि र बालेन अब चाँडै सकिँदैछन्, अब एक आपसमा झगडा गर्दैछन्, लगायत लगायतका कुराहरू, रवि पक्ष बालेन पक्ष यसरी लेखियो यसरी भनियो, कुरै नगर्नु। तर नेपालकै इतिहासमा सम्भवतः पहिलो पटक होला पार्टी सभापतिले जुन खालको अभिभावकत्व देखाएका छन्, आज 182 सिट झन्डै 2/3 सांसद सङ्ख्या बोकेको पार्टीका सभापति रवि लामिछानेले जुन किसिमले एउटा पदलाई त्याग गरेका छन्, जसरी एउटा अभिभावक भएर पार्टीमा बसेका छन्, यो चाहिँ मान्नै पर्छ। न त रवि लामिछानेलाई सरकारप्रति धेरै चासो छ, स्वतन्त्र रूपमा प्रधानमन्त्रीलाई काम गर्न छोडिदिएका छन्। त्यस्तै गरी प्रधानमन्त्रीले पनि, बालेन्द्र शाहले पनि पार्टीको यत्रो महाधिवेशन भयो, के के भयो, बालेन्द्र शाहले पनि खासै पार्टी कसरी सञ्चालन गर्ने भन्ने हस्तक्षेप गरेको अथवा बढी चासो राखेको केही पनि देखिएको छैन। जुन खालको ट्युनिङ देखिएको छ हामीले विगतमा देखेका छौँ, जब धेरै सिट आउँथ्यो आफैमा मारामार अनि खुरापाती सुरु हुन्थ्यो। पार्टीको कब्जा पनि एउटैले गर्नुपर्ने, सरकारमा पनि हालिमुहाली एउटैको हुनुपर्ने, अनि लडाइँ सुरु हुन्थ्यो, द्वन्द्व सुरु हुन्थ्यो र त्यसले के गर्थ्यो भने विनाशै गर्थ्यो, घाटै गर्थ्यो। तर आज यो जुन खालको ट्युनिङ देखिएको छ यो 100 दिनमा, यो ट्युनिङले निरन्तरता पाओस्, यिनै कुराहरू हामीले देखेका छौँ। त दर्शकवृन्द, अब हामी केही भनाइहरू, प्रतिक्रियाहरू पनि हामी प्रस्तुत गर्न चाहन्छौँ। जस्तो बालेन्द्र शाहले आज जसरी प्रशासनिक कामहरू सिंहदरबारबाट गरेका छन् त्यसको प्रशंसा गगन कुमार थापाजीले गर्नुभएको छ। यो हेरौँ।
प्रधानमन्त्रीको रूपमा सिंहदरबारबाट बसेर निर्वाह गर्नुपर्ने भूमिकामा कम ध्यान, तर राजनीतिक नेताको रूपमा बालुवाटारमा बसेर निर्वाह गर्ने भूमिकामा बढी ध्यान। प्राइम मिनिस्टर भन्दा पनि पोलिटिकल लिडर बढी। त्यसैले त्यो लिडरले गर्ने म्यानेजमेन्ट, गठबन्धनको राजनीतिको म्यानेजमेन्ट, पार्टीभित्रको म्यानेजमेन्ट, भागबन्डाको म्यानेजमेन्ट, यी कुराहरूमा प्रधानमन्त्रीको समय बढी गइराख्ने। तर प्राइम मिनिस्टरको रूपमा सिंहदरबारभित्र बसेर जुन शासकीय कामहरू गर्नुपर्ने छ त्यसमा कम ध्यान जाने। यो विषयलाई प्राइभेट कन्भर्सेसनमा पनि हामीले उठाइरह्यौँ, पार्टीको बैठकहरूमा पनि हामीले उठायौँ र पटक पटक संसदमा पनि हामीले उठायौँ र यस्तो देख्न पाए हुन्थ्यो भन्ने हामीले जहिले पनि विस गरेको कुरा थियो। यो पटक अहिले प्रधानमन्त्रीजीको काम गर्ने तरिका 100 दिनमा हामीले के अब्जर्भ गऱ्यौँ भने सिंहदरबार र बालुवाटारमा धेरै फरक देखिन्छ। सिंहदरबारमा बसेर प्रधानमन्त्रीको जुन जिम्मेवारी छ, शासकीय जिम्मेवारी छ, त्यो शासकीय जिम्मेवारी नै प्राथमिकतामा परेको छ। प्रधानमन्त्रीको फोकस ती शासकीय कामहरूमा नै छन् र हामीले प्रधानमन्त्रीको आलोचना गर्ने वा प्रधानमन्त्रीको समर्थन गर्ने कुराहरू पनि त्योभन्दा बाहिरको विषयहरूमा छैनन्, ती शासकीय कामहरूमा आएर सीमित बन्न पुगेको छ। यो आफैमा हेर्दा सामान्य कुरादेखि पनि म यसलाई एकदमै सकारात्मक कुरा हो भन्ने ठान्छु र यसले निरन्तरता पाओस् भन्ने शुभेच्छा पनि प्रकट गर्छु।
नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाजीको यो भनाइ सुनिसक्नुभयो। यसमा त ठिकै प्रशंसै गरेका छन् गगनजीले। तर गगन थापाले यो संविधानको बुकलाई अहिलेका सरकारका व्यक्तिहरूलाई ब्रो पनि भन्नुभएको छ र यो संविधानलाई उनीहरूले खासै बुझेका छैनन्, एउटा सानो किताब जस्तो भन्ठान्छन् होला। यो संविधानमा यो बुँदा ठिक लागेन ठोकिदिउँ ब्रो, ठोकिदिउँ, भोलिपल्ट कहीँ ठोकिदिन्छन् अनि लाइक आउँछ, जनताले पनि ब्रोहरूले राम्रै गर्छ भन्ठानेका छन् भनेर असाध्यै बच्चा बुच्ची र केटाकेटी र अल्लारेपनको संज्ञा दिएका छन्। यो सुनौ।
हामीले अब्जर्भ गरेको कुरा के देख्यौँ यो 100 दिनमा भने यो सरकारलाई लाइफ, जीवन, लाइफभन्दा बढी लाइकको चिन्ता छ, लाइफभन्दा बढी उसलाई लाइकको चिन्ता भएको हामी पाउँछौँ। वास्तविक जीवन जीविकाको सवालभन्दा पनि लोकप्रियताको कुरा, त्यो पनि यो भर्चुअल तालीको कुरा, यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हो भन्ने रहेको पाउँछौँ। संविधान र व्यवस्थाको सन्दर्भमा यो सरकारको निष्ठामा कमी। मलाई कस्तो लाग्छ भने यसो साथीहरू बस्नुहुन्छ जस्तो लाग्छ, अनि एउटाले यसो त्यो हाम्रो संविधानको यसो पुस्तक यसो हातमा यसो हेऱ्यो, यसो सानो सानो किताब जस्तो देखिन्छ, अनि एउटाले भन्छ होला ए ब्रो के हो यो भनेर भन्छ, अर्कोले ब्रो यो त कन्स्टिट्युसन भन्छ यसलाई भन्छ होला, यसमा के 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 छ फालिदिउँ यसलाई, यसो 8-10 वटा ठोकिदिउँ, हुन्छ हुन्छ ब्रो भन्छ होला जस्तो लाग्छ। अर्कोले ल ल ल दिउँ भनेपछि अनि अर्कोले भोलिपल्ट बिहान आएर अनि उसले भनिदिन्छ भाषणमा, ल यो पनि हटाइदिने, यो पनि ठोकिदिने, यो पनि गरिदिने, यो पनि गरिदिने भनेर, अनि सबले ताली बजाइदिइहाल्छ भने लाइक आइहाल्छ। किन सब देशभरिको मान्छेले के लागिरहेछ भने ब्रोहरूले भनेको कुरा ठिकै हो, ए कन्स्टिट्युसन यस्तो चाहिँ के बेकारमा कन्स्टिट्युसनको कुरा गर्ने, ड्याङ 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 काम हुनुपर्छ भन्ने लागिरहेको हुन्छ।
गगन कुमार थापाजीको यो खालको भनाइ तपाईँहरूले सुनिसक्नु भएको छ। गगनजीलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो, रचनात्मक प्रतिपक्षी बन्न सफल होस्। सरकारलाई मात्र होइन, 100 दिनको मूल्याङ्कन प्रतिपक्षीको पनि भइरहेको छ। तपाईँलाई लाग्ला, प्रतिपक्षीहरूलाई लाग्ला अहिले यो 100 दिनमा चाहिँ सरकारको मात्र मूल्याङ्कन पब्लिकले गरिरहेका छन्। होइन, पब्लिकले, जनताले प्रतिपक्षीहरूको भूमिकालाई पनि मूल्याङ्कन गरिरहेका छन्। तपाईँहरू पनि निगरानीमा हुनुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, अहिलेको सरकार जसरी निगरानीमा छ, तपाईँहरू पनि उत्तिकै निगरानीमा हुनुहुन्छ। अहिले यति छोटो समयमा यो खालको कुरा गर्नु कति उचित हुन्छ त्यो त हामीलाई थाहा छैन। अब गगन थापाजीले पनि हामी विशेष महाधिवेशनबाट हामी अब आयौँ, अब बदलियो काङ्ग्रेस, बदल्छौँ देश भनेर जुन खालको नारा लगाउनु भएको थियो, कति बदलियो काङ्ग्रेस थाहा छैन, कति देश बदल्नलाई के के भूमिका गर्नुभयो त्यो पनि थाहा छैन र हामी त्यो अपेक्षा पनि राख्दैनौँ, किनभने समय छोटो छ। अरू नियमित महाधिवेशनबाट तपाईँ सभापति बन्नुभएछ भने त्यसपछि 2-3 वर्ष बितेपछि समीक्षा होला। हो, त्यस्तै 100 दिनमा के समीक्षा हुन्छ? तर 100 दिनमा जति काम गरेका छन्, अघि हामीले दुई चारवटा जुन काम भने त्यो असाध्यै महत्त्वपूर्ण छन्, अन्य धेरै कामहरू पनि छन्, ती लामै लिस्टहरू हुन सक्छन्, तर यी चाहिँ हामीले महत्त्वपूर्ण काम भनेर हामीले प्रसङ्ग उठाउन खोजेका हौँ। नेपाली कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको घरमा पैसा डढ्छ, त्यो पैसा डढेको विषय अनुसन्धान गरोस् सरकारले भनेर सर्लक्कै किनार लाग्ने बाहेक अरू त केही पनि कङ्ग्रेसबाट भएको छैन। बदलिएको कङ्ग्रेस यही होला सायद। खैर, यो कुरामा पनि हामी धेरै नजाउँ। जे होस्, छोटो समयमा धेरै आशा गर्नु ठिक हुँदैन र अहिले जसरी नेपाली कङ्ग्रेसले बदल्छौँ कङ्ग्रेस, बदलियो देश भनेर भनेको छ, त्यो कुरा कति कार्यान्वयन गरोस्, त्यो कुराको समीक्षा चाहिँ कङ्ग्रेसले गरोस्। हिजो अस्ति मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सायद केपी खनालले माननीयले भन्दै थिए, सुदूरपश्चिममा अस्पताल बन्न नदिनेको लागि नै काङ्ग्रेस लागि परेको छ। यसको जवाब पनि काङ्ग्रेसले दिनु पर्ला। हुन त उनको अलिकति टङ स्लिप भएको थियो, पछि सभामुख महोदय भन्नुपर्नेमा कर्मचारी महोदय के के भएको थियो। खैर जे होस्, उनले जुन विषय उठान गरेका थिए त्यो उनले त्यो भन्दै थिए कि त्यसै भने या त्यसभित्र केही कारणहरू थियो। यी र यस्ता कुराहरू अहिले अति आवश्यक भएको छ। त्यसैले गर्दाखेरि आरोप लाउन त सजिलो हुन्छ, तर हिजोका दिनमा आफूले के के गरियो र अहिले आफूले के के गरिएको छ भन्ने कुराहरू बिर्सनु हुँदैन। फेरि जहिले पनि लाग्ने के रहेछ भने अरूलाई चाहिँ जनताले निगरानीमा राखेका छन्, आफू चाहिँ जनताको निगरानीमा छैन भनेर कतिपयले त्यो बिर्सिएको जस्तो पनि लाग्छ, तर होइन, जनताको निगरानीमा सबै हुन्छ। जनताले हेरिरहेका हुन्छन्, जनताले वाच गरिरहेका हुन्छन्। प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि त्यस्तै कुरा छ। देशमा आगो लगाउनेहरू ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामी गर्छौँ गरेका छौँ भन्ने, गरेको केही पनि छैन।
सुकुम्बासीका घर भत्काउने, मानवीय भावना नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका अनि यस्ता तत्त्व जनतामा सामाजिक सञ्जालको प्रयोग गर्दै उनीहरू एकदम गौरवका साथ अगाडि बढेको देखाउने भन्दै आरोप लगाएका छन्। यो पनि हेरौँ।
देशमा आगो लगाउनेहरू चाहिँ ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामीले गरेका छौँ, हामी गर्छौँ भनेर उनीहरू भन्ने, गरेका केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका अनि यस्ता तत्त्वहरू जनतामा सामाजिक सञ्जालको प्रयोग गर्दै उनीहरू एकदम गौरवका साथ अगाडि बढेको देखाउने। हामी चाहिँ केही पनि गर्न सकिएन, हाम्रा नीति पनि भएनन्, यहाँ पनि भएन, हामीले काम पनि गर्न सकेनौँ, यस्तो भयो। हामी जनताका बिचमा राम्रै काम नगरेको हुनाले यसरी अलोकप्रिय भयौँ।
ओलीजीको भनाइ पनि सुनि नै हाल्नु भएको छ। यो देशमा आगो लगाउने, लुटपाट गर्नेहरू भनेर अहिले पनि बारम्बार आरोप लगाइरहेका छन् र अहिले पनि उनले चाहिँ जनताहरूलाई आफ्नै किसिमका कुराहरू चाहिँ राखिरहेका छन्। त्यतातिर पनि हामी खासै जान चाहँदैनौँ। तर अहिले अघि हामीले प्रसङ्ग जोडेका थियौँ, रवि लामिछाने र बालेन शाहको जुन किसिमको क्रियाकलाप छ त्यो ऐतिहासिक छ र यसमा कतिपयलाई गाह्रो भइसकेको छ र कति बेला फुटे पनि हुन्थ्यो, आफै आफै केही भए पनि हुन्थ्यो भन्ने पनि कतिपयलाई लागेको छ, देखिन्छ त्यो खालको अवस्था। र अहिले पनि भन्छन् अहिलेको सरकार कसैले नढाले पनि त्यहीँभित्र आफै ढल्ने तत्त्वहरू पैदा हुनेछ। ओलीजीले त्यो खालको अनुमान गरेका छन् र अझ यो चटकको भरमा आएको छ, चटक्कै भरमा जान्छ, तर त्यो पर्खेर हामीले बस्यौँ भने देश बर्बाद गरिसक्छन् यिनीहरूले र लोकतन्त्र पनि बर्बाद गरिसक्छन्। अर्थात् लोकतन्त्र र देश जोगाउने केपी ओलीजी मात्रै, अरू कसैलाई पनि छैन। तपाईँ हामी अरू कोही पनि होइनौँ, अरू अरू कोही पनि होइन। यो पनि हेरौँ।
अहिलेको सरकार कसैले नढाले पनि आफै ढल्ने तत्त्वहरू त्यहाँ पैदा हुन्छन्, अनेक हुन्छ, ढल्छ जान्छ। र अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ। तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ।
ओलीजीले जहिले पनि लुटपाट यो त्यो आगजनी भनिरहनुहुन्छ। हिजो ओलीजीकै विगत हेर्दाखेरि झापाको आन्दोलनदेखि अहिलेसम्म आउँदाखेरि विगतमा उहाँले पनि के के आरोप लाग्यो, उहाँले के के गर्नुभयो, कसरी आउनुभयो, राजनीतिक यात्रामा आन्दोलनका क्रममा भएका गतिविधिहरूदेखि लिएर पछिल्लो समयमा पटक पटक सरकारको नेतृत्व गर्दाका कुराहरू, गृहमन्त्री बन्दाका कुराहरू, अब अनेक आरोप उहाँमाथि पनि छन्। तर ती आरोपलाई उहाँ आरोप मान्न चाहनुहुन्न। आफू प्रधानमन्त्री हुँदाखेरि भन्नुहुन्थ्यो कि म भ्रष्टाचारी हेर्दिनँ, भ्रष्टाचार गरेको सहन्न, तर उहाँकै पालामा के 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 भए र अबको सरकारले एउटा योजनाबद्ध ढङ्गबाट सशक्त रूपमा अगाडि विभिन्न खालका भ्रष्टाचारका काण्डहरूलाई अगाडि बढाउने त्यो तयारीमा पनि छ, बढोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। र अब समग्रमा यही हो, अहिले जसरी सुरुवात भएको छ 100 डेज हेर्दाखेरि राम्रो सुरुवात गरेको छ अहिलेको सरकारले, तरिकाहरू पनि राम्रो देखिएको छ। रवि लामिछानेजीको अहिलेको ठुलो पार्टीको, सबैभन्दा ठुलो लार्जेस्ट पार्टीको सभापतिको अभिभावकत्व राजनीतिक रूपमा त्यो पनि राम्रो देखिएको छ। यी सबै कुराले निरन्तरता पाउन्, देशको भविष्य उज्जवल होस्, यसमा दत्तचित्त भएर अहिलेको सरकार लागोस्, राष्ट्रिय स्वतन्त्र पार्टी लागोस् भनेर यही कामना गर्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।